तीनचोटि उच्चारण गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज युकेबाट पूर्णा गुरुङ परिवार, लीलावती गुरुङ परिवारबाट आज मङ्गलमार्ग बिहारमा सम्पूर्ण सङ्घहरूलाई एक दिनभरिको भोजन दान साथै बर्खवास चिवर परिकर दान गर्नुभएको उपलक्ष्यमा एकछिन देशना हुनेछ। र अस्तिको पनि युएसएको दानमा भिडियो लाइभ गर्ने हुँदाखेरि ठुलो पानी पर्दैकोले गर्दाखेरि भिडियोका फोटा त भए आवाज जान सकेन, किन त्यो ठुलो पानी परिदिँदाखेरि अनि झ्याल पनि खुल्ला भएकोले गर्दा
सकेन। हजुर।
आवाज सकेन। अस्ति अब अमेरिकनबाट हाम्रा अन्तर्राष्ट्रिय शासन सहयोग संस्थाका सदस्यहरू मिलेर $1700 दान गर्नुभएको थियो र तीमध्येबाट यहाँ सम्पूर्ण सङ्घहरूलाई एक दिनको भोजन दान, बर्खवास चिवर परिकर दानहरू, साथै सङ्घहरूलाई नवकर्म दान र नौछो मङ्गलमार्ग बिहारको लागि पनि 5 लाख दान भएको थियो। र अहिले युकेबाट पूर्णा गुरुङ परिवार, लीलावती गुरुङ परिवार, उहाँहरू पनि युकेमा ध्यान शिविर हुँदाखेरि ध्यान शिविरमा अग्रसर नै हुनुहुन्थ्यो। साधक साधिकाहरू त्यतिखेर शिविर प्रवेश पनि गर्नुभएको थियो। र अहिले उहाँहरूको यो दानको उपलक्ष्यबाट अलिकति अनुमोदन देशना हुन्छ। उहाँहरू अहिलेको भनाइले भन्ने भने पचन्तराय भन्ने ठाउँ हो। पचन्तराय शासन नभएको देशमा, शासन नभएको देशमा जन्मे तापनि, शासन नभएको देशमा पुगे तापनि उहाँहरूको पूर्व पूर्वको पुण्य पारमिताले गर्दाखेरि भगवानको शासन भेट्न पाउनु भएको छ। यतिखेर बुद्ध धर्म सङ्घहरू पुग्न नसकेको ठाउँ, नपुगेको ठाउँ भए तापनि विकसित युगको कारणबाट इन्टरनेट माध्यमबाट पनि उहाँहरूले हरदम धर्म श्रवण मनन गर्न सक्नुभएको छ। शासन नभएको देशमा शासन भएको देश जस्तै बुझ्न अनुकूल परिरहेको छ। हामी यतिखेर पतिरूप देश बासो, शासन भएको देशमा हामी छौँ। शासन भएको देशमा, शासन फैलेको देशमा छौँ। तर शासन भएको देशमा भएकोले गर्दा हामी शासनपट्टिबाट हेर्दाखेरि हामी झन् सौभाग्य छौँ। दुर्भाग्य के छ भने विकसित नभइएको, त्यसैमाथि देशको समस्या सधैँ बढ्दो मात्रै भएको। हाम्रो लागि शासनले गर्दाखेरि सम्पत्ति काल जस्तो छ, तर परिस्थितिले गर्दा विपत्ति काल जस्तो छ। हाम्रो भाग्य सौभाग्यको साथसाथै दुर्भाग्य पनि सँगसँगै छ। छ कि छैन?
छ भन्तेज्यू।
सँगसँगै छ। किनकि सधैँभरि देशको राजनैतिक विषय समस्यामा धेरै अब तान्निराख्न परेको छ। कहाँ लडाइँमा कति मरे, कहाँ के के भयो, आफ्नै नजिकमा पनि भइराख्दाखेरि त्यो चिन्ताले मनलाई अशान्ति पनि दिइराखेको छ। अनि बाहिरी कुनै काम गर्न नपाएको र परिस्थितिले नदिएको अवस्थाले गर्दाखेरि दुर्भाग्य जस्तो पनि छ। तापनि हामीले दुर्भाग्यलाई सौभाग्यमा फेरि परिणत गर्न सक्नुपर्छ। यतिखेर केही गर्न पाइँदैन, एक त रोग व्याधिको कारणले, दोस्रो देशकाल परिस्थितिको कारणले भने तापनि हामीले जुन शासनको काम गर्नको लागि त हामीलाई केहीले पनि रोकेको छैन। शासनको कामको लागि केहीले पनि रोकेको छैन। त्यसो भन्दा दुर्भाग्य अवस्थालाई हामीले सौभाग्यमा बदली गर्न सकिन्छ। किनकि संसारमा हामी या मनुष्य लोकमा अब रहने दिन थोरै मात्रै छ। धेरै वर्ष त हाम्रो बित्यो, अब थोरै मात्रामा रहेको छ। अनि थोरै मात्राबाट बिदा भएर जाने हो। हामी यो देशकाल परिस्थिति जेसुकै भए तापनि यसको चिन्ता पनि हामी बाँचुन्जेल हो नि त, थोरै मात्र हो, बाँच्ने दिन कति हो थाहा छैन। तर बिदा हुँदाखेरि अब यो चिन्ता हटेर फेरि अर्को चिन्ता त आउँछ। तर जाँदाखेरि शासनभित्र शासन फैलेको देशमा जन्म लिए अनुसारको शासनका रहस्यहरू लिएर जान सकियो भने हामी पुगेको ठाउँमा फेरि शासनको पारमिता प्रभावले गर्दा हामीलाई धेरै उपकार हुन्छ। एकजनाले मलाई फोनबाट एउटा प्रश्न गर्नुभएको थियो, अहिले अब जो आचरण गरिँदैछ, हाम्रा अस्ट्रेलियाबाट एक उपासकले प्रश्न गर्नुभएको थियो, अहिले आचरण गर्दा गर्दै मरियो भने अर्को जन्म त अब कहाँ पुगिन्छ थाहा छैन, अनि मरियो भने यहाँ अहिले गरेको आचरण सबै पाइन्छ भनेर सोध्नुभयो। पाइन्छ कि पाइन्न होला? अब जस्तै बारी गर्ने व्यक्तिले बारीमा अब फरुवा कोदालोको काम गर्न पर्यो, आज कति खन्यो अनि बेलुका विश्राम गरियो, भोलि फेरि त्यो खनिसकेकालाई खन्नुपर्छ,
पर्दैन।
कहाँबाट रहेको छ त्यहाँबाट फेरि खन्दै जाने हो। अब जस्तै यहाँ पत्थरको काम गर्ने या ट्विन गर्ने पत्थरको अब खाल्टो खनेर खोज्न पर्यो, आज जति खनिसक्यो भोलि फेरि सुरुदेखि खन्न पर्ने हो त?
होइन भन्तेजी।
भोलिका दिन अब कति रहेको छ त्यहाँबाट फेरि खन्दै जाने हो। हो त्यस्तै जस्तो उहाँले सोध्नुभएको, अहिले जति आचरण गरियो, मरियो, फेरि अर्को जन्ममा यो आचरण गरेको सबै आफूलाई मिलेर त्यसदेखि अब माथिबाट आचरण गर्दै जाने हो कि फेरि सुरुबाट गर्नुपर्छ अरे? तपाईँहरूको विचारले भन्नुहोस् त। फेरि सुरुबाट नै गर्नुपर्छ। किन भन्दा तपाईँ हामी अहिले बुद्ध धर्म सङ्घ त्रिशरणगामी त छौँ
हवस्।
हामीमा। अब शरणगामी बिग्रिने स्थिति के आउँछ भने हामी बुद्ध धर्म सङ्घ बाहेक अरू भगवानलाई आफूले मान्न थालियो, यिनी चाहिँ असली हुन् भनेर अरू भगवानतिर लाग्यो भने शरणगामी बिग्रिन्छ। एउटा कुरा, बुद्ध धर्म सङ्घमा विश्वास हरायो भने शरणगामी बिग्रिन्छ।
हवस्।
अनि मृत्यु पश्चात शरणगामी बिग्रिन्छ। श्रोतपन्नको चाहिँ श्रोतपन्न ज्ञान पाइसकेका व्यक्ति हो भने चाहिँ मृत्यु पश्चात पनि बिग्रिँदैन, किन ऊ चाहिँ अधि शील, अधि समाधि, अधि प्रज्ञा भइसक्यो।
हवस्।
श्रोतपन्न नभइएका पृथकजनको अब मृत्यु पश्चात कुन भवमा पुग्छन् थाहा हुन्न, तिनको चाहिँ शरणगामी बिग्रिन्छ।
हवस्।
त्यही भएर म्यामामा एउटा दस्तुरै बसेछ होइन, मरेपछि अनि फेरि तरुण गौन्टी यहाँ भन्ने नै शरणगामी गराउनुपर्छ भनेर।
हवस्। हवस्।
यदि मरेर प्रेत भइगयो भने पनि त्यो प्रेतमा शरणगामी गराइयो भने प्रेतबाट छुटकारा हुन्छ भन्ने हेतुले भव बदली हुँदाखेरि यताको उनीहरूलाई थाहा भएन, शरणगामी बिग्रिन सक्छ भन्ने कुरा।
हवस्।
र अनि यता जुन आचरण गरिएको अर्को भवमा त्यो सबै आफूले छर्लङ्ग थाहा हुने भने त त्यहीदेखि माथि आचरण गर्दै गयो हुन्थ्यो, त्यो त थाहा भएन। अनि उपासकले त्यसो भए त हाम्रो त मरेपछि त सबै नोक्सान हुने भयो नि, अरे अलि विश्वासको जस्तो भयो, नोक्सान हुन्न, पारमी हुन्छ, नोक्सान हुँदैन, पारमी हुन्छ।
हुँदैन। भन्तेजी।
किन पारमी हुन्छ भने अब जस्तै कि ड्राइभर काम जानेको व्यक्तिले अब गाडी कुदाउन सिपालु व्यक्ति 20-30 वर्ष 30-40 वर्ष गाडी नै चलाएन, गाडी नै समाएन भने ऊ व्यक्तिले बिर्सिसकेको हुन्छ, अप्ठ्यारो हुन्छ।
हवस्।
सहर बजारमा यसो कुदाउन पर्यो भने कता ठोक्किने हो कि के हुने हो कि हुन्छ।
हवस्।
तर अप्ठ्यारो भए तापनि उसलाई फेरि सिपालु हुनको लागि धेरै समय लाग्दैन, नयाँ सिक्ने जस्तो त होइन।
लाग्दैन। लाग्दैन।
किन भन्दा ऊ एक दिन जतिमै फेरि सिपालु भइहाल्छ, किन पहिला गरेको हो नि त।
हवस्।
त्यस्तै पारमी भनेको अहिले जति आचरण गरेर माथि पुग्नलाई जति समय लाग्थ्यो, यदि अरू भवमा आचरण गर्ने मौका मिल्यो भने माथि पुग्नलाई त्यति अप्ठ्यारो हुँदैन। अहिले जति अप्ठ्यारो भएको छ नि त्यति अप्ठ्यारो हुँदैन।
हवस्। हवस्।
जस्तै पारमी जति छिपिँदै जान्छ, अब सारीपुत्र मौद्गल्यायनहरू भने धर्म सुन्दा सुन्दै स्रोतपन्न ज्ञानमा पुगिसक्नु भएको थियो।
हवस्।
किन भन्दा उहाँहरूको त्यो पूर्व पूर्वको पारमिताले। त्यसो हुँदा आचरण गरेको नोक्सान छैन, नोक्सान छैन। यदि विपश्यना आचिन्यको कर्म हुने हो भने त दोस्रो जन्म देवलोकमाबाट पनि ज्ञान पाउन सकिन्छ, आचिन्न कर्म भइरह्यो भने।
हवस्। हवस्।
यदि आचिन्न कर्म भएन, आचरण त गरियो, कहिले गर्ने कहिले नगर्ने, त्यसरी गरियो, मौका पर्दा अब पाप पनि गरियो पुण्य पनि गरियो भने त्यो चाहिँ अब देवलोक पक्को छ भन्न सकिएन नि त।
बिलम्ब सकिँदैन। सकिएन। हवस्।
सक्यो त?
सकिएन भन्तेजी।
पक्को छ भन्न सकिएन। अन्तिममा अब कुन चित्तले फल दिने हो आचिन्न कर्म छैन भने। तर यो आचरण गरेको चाहिँ नोक्सान चाहिँ हुँदैन।
हवस्।
फेरि शासन भेट्ने बित्तिकै शासन भेटेको अवस्थामा नै उसलाई यो पारमिताले फल दिने मौका मिलेको हुन्छ।
मिल्छ।
त्यसो हुँदा हामी अब सबै दिन प्रतिदिन मनुष्यलोकबाट बिदा भएर जान नजिक भएका व्यक्ति हौँ नि त,
हवस् भन्तेजी।
हो कि होइन?
हो भन्तेजी।
जान नजिक भएर बसेका व्यक्ति हौँ।
यदि जानै नपर्ने गरी अहिले क्लेश निभाउन सकियो, सम्पूर्ण अरहन्त हुन सकियो भने त ढुक्कै भइगयो, छुटकारा हुन सकियो भने। यदि सकिएन भने राम्रो गति र राम्रो पारमी लान त हामीलाई जरुरत छ नि, होइन? त्यही भएर यो पतिरूप देशवासोमा बसेकोमा फाइदा चाहिँ योबाट उठाउनुपर्छ हामीले। जस्तै पतिरूप देशवासो होइन, पचन्तरायमा बसेका व्यक्तिलाई पनि अहिले पतिरूप देशवासो जस्तै कतिपयलाई भइरहेछ इन्टरनेटको माध्यमबाट। शासन नभएको देशमा भए तापनि शासन अहिले इन्टरनेट माध्यमबाट शासन प्रशस्तै पाइन्छ र शासन भएकै देशमा बसे जस्तो उहाँहरूले आफ्नो प्रयासले आफै पतिरूप देशवासो बनाएर बस्नुभएको छ। अहिले त्यो उहाँहरूको त्यो पतिरूप देशवासोको प्रभावले गर्दा अहिले इङ्ल्यान्ड र यहाँ भन्ने मामुली कुरा होइन, हावाजहाजमै जान पनि 12 घन्टा लाग्ने ठाउँ हो। एक नास जाने हो भने हावाजहाजमा 12 घन्टा लाग्ने ठाउँ र त्यति टाढाबाट पनि उहाँहरूको श्रद्धाले यसरी दान गर्दै हुनुहुन्छ र पच्चन्तराय भए तापनि मध्यम प्रदेश जस्तै गरेर शासन भेट्न सक्ने सौभाग्य प्राप्त गर्नुभएको छ। त्यसो हुँदा उहाँहरूको सम्पूर्ण पुण्यलाई पनि साधुकार गर्दै तपाईँ हामीले पनि कति बाँचिने हो, बाँचुन्जेल सकेसम्म लाने सम्पत्ति बलियो बनाऊ भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।
साधु, साधु, साधु।
अगाडि आउनु ल सबै। यो सबै यहाँ चुवर लिएर सबै भन्तेलाई अर्पण गर्नु।
साधु, साधु।
एउटा एउटा पूजा दान गर्न पाएको पनि पुण्य हो नि यो।
यहाँ
यहाँ सेट लौ न। अझै एउटा।
तयार।